आजको दिनमा नेपालमा सबभन्दा ठुलो जुन छ तपाईँको एसेम्ब्लिङको आधारमा हामी उभिएर बसेका छौँ। अब यो कुरालाई हामीले पछिल्लो समयमा पनि अहिलेका हाम्रा अर्थमन्त्रीज्यू रामेश्वर खनालजीसँग पनि हामीले एउटा विज्ञप्ति पठाएका थियौँ। उहाँलाई पनि हामीले अनुरोध गरेका थियौँ कि हाम्रो एसेम्ब्लिङको जुन सामान भारतबाट होस् या फेरि चाइनाबाट होस् या जहाँबाट पनि आयात हुँदाखेरि एसेम्ब्लिङको पार्ट्सहरू र तपाईँको अहिलेको पार्ट्सहरूमा जुन भन्सारको एउटै दर रेट कायम गरिएको छ, यसले गर्दाखेरि हामी उद्योगी व्यवसायीहरू निरुत्साहित भएका छौँ। यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि उद्योगलाई उद्योगको तर र तपाईँको ट्रेडिङको बिजनेसलाई ट्रेडिङको रूपमा हेरिदिनको लागि अनुरोध गर्न पनि चाहन्छौँ। र आगामी आउने सरकारले यसमा पक्कै पनि यो कुरालाई नेपालमा उद्योगीहरूलाई अलिकति प्रोत्साहन दिने, देश विकासको लागि ठुलो टेवा उद्योगीहरूले पुर्याउन सक्छन् भन्ने कुरामा विश्वस्त रहनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र सँगसँगै आजको दिनमा विदेशीमा तपाईँको हाम्रै छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने उहाँहरूले मेक इन इन्डियाको प्रोडक्ट बनाउन सक्नुहुन्छ भने हामी नेपालमा मेक इन नेपाल प्रोडक्ट किन बनाउन सक्दैनौँ? यसमा सरकारले सहयोग पुर्याउनु पर्ने हुन्छ, यसमा सहुलियत के दिनुपर्ने हुन्छ, त्यसैबाट पनि अगाडि देश बढाउन सकिन्छ। र भोलि गएर मेक इन नेपालका प्रोडक्ट यदि हामीले बनाउन सक्यौँ र यसलाई एक्सपोर्ट गर्न सक्यौँ भने हामी डेफिनेटली जिडिपीमा पनि ठुलो योगदान दिन पुर्याउन सक्छौँ।